माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कतिबेला के गर्छन् खास पत्तो हुन्न। आइतबार पार्टी पदाधिकारी बैठक डाकेर अन्तिममा स्थगित गराएका प्रचण्ड पछिल्लो समय खुमलटारमा आफू निकटस्थलाई बोलाएर छलफल गरिरहेका छन्। यसको कारण हो पार्टीमा उपमहासचिव जनार्दन शर्माले बढाएको तिक्तता। शर्माले खुलेआम प्रचण्डलाई चुनौती दिँदै अब नरोकिने संकेत गरिरहेका छन्। कुनै बेला प्रचण्डसँग अत्यन्तै नजिक रहेर काम गरेका जनार्दन पछिल्लो समय प्रचण्डको कार्यशैली, पार्टी विधानको कार्यान्वयन, नेतृत्व हस्तान्तरणको विधि लगायतका विषयमा खुलेर प्रश्न गरिरहेका छन्। विधिको स्थापना गर्नुपर्नेमा जोड दिइरहेका छन्। जनार्दनले आफू संसदमा आएको विषयदेखि पार्टीलाई उन्नत बनाउनु पर्ने भन्दै बहस सिर्जना गर्न खोजेका छन्। जुन कुरालाई प्रचण्डले आफू नहुँदा सबै भत्किन सक्ने विश्लेषण मार्फत नेतृत्वमा रहिरहने कुरालाई स्थापित गर्न चाहेका छन्। यस्तो बेला आइतबारका लागि तय भएको पदाधिकारी बैठक आकस्मिक ढंगले स्थगन हुनु र सोमबार बिहानै नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवलाई भेट्न प्रचण्ड उनको निवास नै पुग्नुलाई राजनीतिक रूपमा समेत अर्थपूर्ण मानिएको छ। विप्लव जनार्दन सम्बन्ध। विप्लव जनार्दन समकालीन नेताहरू हुन्। जनार्दनले खुलेरै विप्लवलाई नेतृत्व मान्न कठिन नहुने तर त्यसका निम्ति आवश्यक वातावरण सिर्जना हुनुपर्नेमा जोड दिँदै आएका छन्। जनार्दनले विप्लवलाई कपिलवस्तुको शिवगढीमै पुगेर भेट्नेदेखि विप्लवको कृषि कर्मको अवलोकन गर्नेसम्मका काम गरिसकेका छन् भने दुई नेताहरूबीच हार्दिकता राम्रो रहेको बताइन्छ। पार्टीमा प्रतिस्पर्धी भए पनि पार्टी विभाजनपछि विप्लवको अहिलेको राजनीति र जनार्दनले माओवादी केन्द्रभित्र छेडिरहेको बहसले विप्लवलाई पनि लाभ नै हुने ठानिन्छ। युवा वर्ग वा नेतृत्व अब अर्कोले गर्नुपर्ने विधिको स्थापना गर्नुपर्ने भनिरहेका जनार्दनसँग विप्लवको मत पनि मिल्ने स्थिति छ। जसकारण दुई नेताहरू समकालीन भए पनि बुझाइमा खास अन्तर नरहेको बताउने गरिन्छ। प्रचण्डको दौडधुप। प्रचण्डले सोमबार अनौठो काम गरे। प्राय खुमलटार पुगिरहने विप्लवलाई भेट्न प्रचण्ड आफै हरिसिद्धि स्थित विप्लव निवास पुगेर करिब 45 मिनट समसामयिक राजनीति, पार्टी एकता, समाजवादी मोर्चालाई थप प्रभावकारी बनाउने विषयमा छलफल गरे। छलफल मात्रै नभई प्रचण्डले विप्लवले 5 रोपनी क्षेत्रफलमा गरेको खेतीको अवलोकन समेत गरेको बताइन्छ। प्रचण्डले विप्लवले गरिरहेको उत्पादनको कामलाई समाजवादमा पुग्ने आधार भन्दै निरन्तरता दिनुपर्नेमा समेत जोड दिए। विप्लवले प्रचण्डलाई आफू बस्ने सोफामा राख्दै उच्च सम्मान व्यक्त गरेका थिए भने उनीहरूबीच आधा घण्टा जस्तो गोप्य छलफल भएको थियो, जसमा प्रचण्डले माओवादी केन्द्रले पार्टी एकता गर्ने भन्दै गरेको निर्णयको जानकारी गराएका थिए भने अन्य विषयमा समेत गम्भीर छलफल भएको बताइन्छ। भेट रणनीतिक वा ध्रुवीकरणका लागि। प्रचण्डले पार्टीमा जनार्दन शर्मासँगको विवाद उत्कर्षमा पुग्ने बेला विप्लवको निवास पुग्नुलाई धेरैले शङ्काको रूपमा हेरेका छन्। विप्लव आगामी चुनाव उपयोग गर्ने रणनीतिमा छन् भने जनार्दन संसदमा किन आएछ भन्ने ठाउँमा पुगेको विश्लेषण गरिरहेका छन्। जुन कुराले पनि प्रचण्ड विप्लवको सम्बन्ध सहज बन्न सक्ने विश्लेषण चलिरहेको छ। तर पार्टीमा चलिरहेको आन्तरिक विवाद र तनावका बीच प्रचण्ड विप्लव निवास पुग्नुलाई केहीले भने दबाब दिनका निम्ति भएको समेत भनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।